सत्य तथ्य समाचार, यथार्थपरक विचार, यो हो हाम्रो कञ्चन खबर।
प्रदेश सकाएका छौँ। लुम्बिनी प्रदेश, यो बबई नदी। अब यहाँदेखि हामी सुदूरपश्चिम प्रदेशमा, कर्णाली प्रदेशमा हामी जाँदैछौँ। बबई नदी हो। ल अब हामी सुर्खेत जिल्लामा प्रवेश गऱ्यौँ। रुपन्देही, कपिलवस्तु, दाङ, बाँके हैन, अनि सुर्खेत। अब हामी सुर्खेत प्रवेश गर्दैछौँ। अब हामी कर्णाली प्रदेशको सुर्खेत जिल्लामा हामी प्रवेश गरेका छौँ हैन। अब हामी बिस्तारै गन्तव्य स्थलतर्फ पुग्ने क्रममा छौँ, तर अलि समय लाग्छ किनभने पहाडी उकालो बाटो हो। अब यो गेटपछि हामी भेरीगङ्गा नगरपालिकामा प्रवेश हानिरहेछौँ।
पहिलाको ऊ त कहाँ बिर्सिएको छ र तिम्रो?
अब हामी छिन्चु बजार प्रवेश गर्ने क्रममा छौँ।
त्यहाँबाट कि कान्छी त्यहाँबाट काँक्रा छोरी
यति बेला हामी
त्यहाँबाट जाउँ देखेको छु त्यहाँबाट कपाल भर्छु म
छिन्चु बजार छिर्दैछौँ। छिन्चु बजार छिर्नुभन्दा अगाडि टोली खोला पुल भन्दो रहेछ।
भरे भरे कोही भरे काट्दैछु त्यहाँ बस म त्यहाँ जान्छु।
हामी टोली खोला भन्ने ठाउँमा आइपुगेका छौँ। टोली खोला तर्यौँ।
म गएँ, झ्यालभित्र पसेँ, ठ्याक्कै त्यही बेला त्यो निस्किएर
अझै 2 किलोमिटर छ छिन्चु आउन।
अनि त्यो मैले त्यो कुर्ती भन्दा त खोजो खोजो गरेर थाहा पाएपछि खै खै गरेँ त्यो झ्याल, म त्यो झ्याल मुनि छु काँक्राको, त्यही अब त्यो काँक्रा हुन्छ चराएको छ, मै माथि मुतेर गयो क्या, पराएर मुतेको अरे, म त टक्करै बसेँ।
प्रहरी चेक पोइन्ट छिन्चु सुर्खेत।
त्यहाँबाट काँक्रा टिपेँ, अब त्यहाँ टिपेर बिउ काँक्रा टिप्दै टिपेको त्यो हरियो
म
धोएँ, त्यहाँबाट साबुन लाएर धोएँ। त्यहाँबाट फेरि म पनि नुहाएँ त्यो जाडोमा नुहाएर हो त। त्यहाँबाट उ गरेर काटेको त आधा पनि खाइसकेन।
यहाँ छिन्चुमा बाटो फराकिलो बनाउन लागेको रहेछ,
भोलिपल्ट त डाँडा ल्याएर सरापेर हो, फेरि रानी
सायद फोर लेन होला, फोर लेन बाटो बनाउन लागिरहेको रहेछ।
त्यो आउने भनेर
म अहिले यता सुर्खेततिर आएको छु। बाटोमा भएर बिरामी नपुगेको तेल छैन त यहाँको। हिजो नै प्याक भएर आज ल्याइदिएको, आज धेरै उत्पादन भएको छैन। अब
छिन्चु भन्ने ठाउँमा आएको छ हामी, छिन्चु बजार। अचम्मको छ क्या हाम्रो देश त। यहीँ पहाड चाहिँ यहीँ फाँट भइसक्यो ल हेर्नु, उता पनि पहाड यता पनि पहाड, उपत्यका जस्तो।
यतातिर जे होस् यो सुर्खेततिर भन्नेतिर त पहाडी देखियो भाइ।
अब हामी सुर्खेत जिल्लामै छिरिसकेका छौँ के रे,
सुर्खेत पो हो।
सुर्खेत जिल्ला नै छिरिरहेछौँ हामी, सुर्खेत जिल्लामै छौँ।
ए भेरी पुल तर्न कति छ?
अझै छ भेरी पुल त अन्त अझै छिन्चु पछि भेरी नदी हो अब। ओहो खतरा के हो यार।
बरु त्यस्तो टमाटर काँक्रा काँक्रा बनाउनु लाग्छ के
ल हामी छिन्चु बजारमा पुग्यौँ है। अब म तपाईँलाई छिन्चु बजार देखाउँछु। यस्तो छ छिन्चु बजार। वाणिज्य ब्याङ्क, यसको एटिएम उता छ,
उता के अरे
भेरी गङ्गा नगरपालिका।
मुस्ताङ जाने बाटो के भनेको थियो त्यो पोखराबाट नेपाल जाने सुपारी रे, खासा रे, रे, मार्फा रे भनेर के के भन्दै थियो।
छिन्चु बजार, छिन्चु बजार, छिन्चु ल है, छिन्चु बजार, छिन्चु बजार।
ल बजार आयो क्या बजार हो। बजारमा।
छिन्चुबाट दुईवटा बाटो कट्छन् है।
ए बोलामा बस्नु न त यहाँ फर्कुनु न दाइ एकैछिन।
तल नि छ के, तल नि छ के। अब यहाँ दुईवटा बाटो छ होइन, छिन्चुबाट जाजरकोट जाने यतातिर, यता सुर्खेत। यता जाजरकोट। के को ए घुम्न ए त्यही ए रात लिएर यता जाजरकोट जाने बाटो यता, यता राइट साइड, यो लेफ्ट साइड सुर्खेत। अब हुँदैन के छ?
ठिक छ, एकदम
ठिक छ नि। साँझ त तीन पानेले घोडा हात पाखुरा मोल्ने हो कि?
मोल्नै पर्ला जस्तो छ क्या। बुढीले ल्याएको छ।
ए अँ त्यही त नि।
ए त्यति चाहिँ नि दयालु छ क्या, च्याप्प अलिकति लगाउनु पर्ला। अब अरू उसलाई साथ दिने छैन, म त हो नि मर्दा पर्दा सबै गर्दाखेरि साथ दिने मै हो क्यारे।
अँ लास्ट टाइम होइन, म त साथ दिने हो त नि।
अब मैले दिनुपर्छ उसलाई बिचरालाई।
हो त नि, के गर्नु है।
हेर त
मान्छे भरे
होइन,
अब हामी भेरी नदीको पुल आउँदैछौँ। हामी भेरी नदीको किनार किनारबाट यो गाडी गुडिरहेको छ। हामी भेरी नदी पुल कटेपछि हामी फेरि अर्को नयाँ बाटो छिर्नेछौँ। त्यो बाटो कस्तो छ थाहा छैन। हामी फाइनल्ली भेरी नदी पुल आयौँ है। फाइनल्ली भेरी नदी पुल, फाइनल्ली भेरी नदी पुल आइपुग्यौँ हामी। ओ भेरी नदी, भेरी नदी, भेरी पुल। हामी भेरी पुल, फाइनल्ली भेरी पुल, हामी भेरी पुल, हामी ल भेरी पुल है, भेरी पुल हामी छिर्यौँ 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 हामी भेरी पुल छिर्यौँ। ल भेरी नदी,
यो खोला त उल्टो रहेछ त, होइन?
भेरी नदी,
ल ल ल ल भेरी नदीको
भेरी नदी, भेरी नदी आयो, भेरी नदी।
त्यही त, यो खोला त उल्टो रहेछ त। नदीको मात्रै नहेर, उल्टो बगेको छ कि सुल्टो बगेको छ त्यो पनि हेर, उल्टो बगेको छ यो।
ल है ल है ल है ल है ल है। अब यहाँ सोध्न पर्छ कहाँबाट रे भेरी नदी पुल कटेपछि?
हाइवे खोज्ने हुन्छ अलिकति बाटो हिँडेपछि भन्ने कुरा
हो ल ल, हामी यहाँ एकैछिन फोटोसोटो खिच्छौँ, त्यस पछाडि बल्ल हामी गन्तव्यतर्फ फेरि लाग्छौँ। ल हामी वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 11, मतलब वीरेन्द्रनगर नगरपालिका छिरिसकेका छौँ। यो भेरी नदी पुल यहाँ वीरेन्द्रनगर नगरपालिका।
फेरि पनि म यति बेला सुर्खेत जिल्लाको भेरी नदी पुलमा रहेको छु र यति बेला हामी कञ्चन सूचना तथा सञ्चार केन्द्रबाट प्रसारित अफिसियल युट्युब च्यानल कञ्चन खबरबाट हामीले आजको रुपन्देही, कपिलवस्तु, दाङ, अर्घाखाँची, बाँकी, बर्दिया र सुर्खेतको यो यात्राको हामीले तपाईँहरूलाई देखाउँदैछौँ। जहाँ जहाँ हामी पुग्यौँ त्यहाँ त्यहाँका महत्त्वपूर्ण सिनहरू पनि तपाईँलाई देखाइरहेका छौँ। आज हामी यो भेरी नदी पुलबाट तपाईँलाई म हाम्रो यात्राको बारेमा जानकारी गराइरहेको छु। निकै रमाइलो र निकै रमाइलो छ। अब हामी हेर्छौँ भेरी नदी पुल कस्तो छ, भेरी नदी कस्तो छ होइन। यो निकै चर्चित नदी पनि हो होइन। यो भेरी नदी भन्ने बित्तिकै तपाईँलाई एउटा घटना याद आउँछ सायद। जाजरकोटको चौरझारीमा भएको घटनालाई भेरी नदीमा आइपुगेपछि जोसुकैले पनि स्मरण गर्न सक्छ। चाहेर होस् या नचाहेर हरेक नेपालीले नवराज विकलाई त्यहाँका गरिब दलितहरूले लखेटी लखेटी आफ्नो ज्यान बचाउनको निम्ति भेरी नदीमा हाम फाल्दा ज्यान गुमाएका नवराज विकलाई सम्झन्छन् र यो भेरी नदी एक किसिमले भन्यो भने ऐतिहासिक नदीको रूपमा रहेको छ। अब हामी सुब्बा कुना भन्ने ठाउँमा आइपुग्यौँ। रेडियो भेरी एफएम रहेछ।
के अरे
अलिक परबाट होला चौकी त, अब चेक पोस्ट यहाँ अगाडि आउँछ। ल पेट्रोल पम्प आयो। ल हामी यस्तो बाटो हुँदै हिँडेका छौँ है। ल है, अब हामी रात्रिकालीन यात्रामा छौँ। बिहान 6 बजे हिँडेको। यति बेला हामी सुर्खेतको ढुलियाबेटबाट भित्री गाउँ चाहिँ हिँडिरहेका छौँ। चिगार गाउँपालिका भन्दो रहेछ। अनि
कान्छी ऊ त्यहाँ बाघ हेर्छ, बाघ
यति बेला यहाँ डोरीबाटीमा आइपुग्यौँ।
ऊ ऊ ऊ गयो माथि चढ्यो, ल रङरङ्गै पऱ्यो
ऊ हैछ त। ए अँ, खङ्ग्रङ्गै पऱ्यो है यहाँ। हो
हो क्या। ऊ यहीँबाट चढ्यो माथि त्यसका बाउको।
अरे हामी हिँड्यौँ।
अगाडि गयो।
तिमीलाई साह्रै सुहाएन नि त, त्यही भएर मैले फेरिदिइहालेको।
सुहाएन फेर्यौँ।
रातभरि चाहिँ देख्छन् भनेर लुकाउने, दिउँसो भनेर देखाउने।
ए भेना के हो यस्तो?
अब नबोलाउँ भनेर मैले फेरिदिँदाखेरि पनि सुख पाएन।
फेरिदिँदा पनि सुख छैन, सुख पाएन।
हेर त, हेर तिम्रो माइतीको के, तिम्रो ऊ खलप के खलप रे?
चेलीदिको खतम।
हे बाबा,
होइन नारामा त माथि होला क्या।
तर माया त गर्दा रहेछ नि सालीहरूले।
भेनालाई माया नगर्ने को होला त?
अनि
जसले पनि माया गर्छ। नामै चाहिँ साली भेना
अनि
आउन पो त भएन, कोही कोही त गइ पो त हाल्छ।
कुरा गर्दा गर्दा होइन
कुरा गर्दा गर्दा दिदीलाई खफाड पारिदिन्छ।
पारिहाल्छ नि।
सत्य घटना आधारित
सत्य तथ्य घटनामा आधारित होइन।
मान्छेको भइरहेछ यो कुरा। दिदीलाई पनि सोझे हुन्छ, यस्ता यस्ता चिज त दिदीले पनि सुनिरहेको हुन्छ।
साई भएको मेरो दिदी भनेको आमा जस्तो तपाईँ भनेको बाउ समान, तपाईँ
मैले तिमीलाई भने होइन, तिमीलाई सुनाएको,
सुनाएको हो अनि।
मान्छेको गइरहेछ भइरहेछ चिज। तिमीले जे सोच्छस्
हामी यसरी धकेल्दै पनि हामी गएका छौँ है। यो यात्रा निकै अविस्मरणीय हुनेछ। 5 मिनट हिँड्ने 10 मिनट धकेल्ने काम भइरहेछ हाम्रो। 5 मिनट गाडीमा चढ्ने 10 मिनट घर चढ्ने काम भइरहेको छ। जे होस् हामी जबरजस्ती ल्याइरहेछौँ गाडी। अब बल्ल एउटा घुम्ती सुरु। 16-17वटा भनेको होइन र।
सङ्गना डर छैन होला नि।
छैन। कान्छी के को डर, आइपास भयो, आइपास। त्यसपछि अब हामी यो बाटो जङ्गलको बाटोको बिचमा है चटपटे बनाएर खाछौँ।
ल यी चटपटे ल
चटपटे कान्छी बहिनीले बनाइछ। यस अहिले 9 बजे हो, 9 बजेर अगाडि मिनट गइसक्यो होइन। ल अब हामी यो ठाउँमा छौँ, उकालोमा छौँ है। हामी पुरा ब्रेक लगाएर राखेका छौँ। यो चल्लुवा माटो छ के, गाडी हिँडिराखेको भए केही नै हुन्थेन यो। ल
गाडी हिँड्दै
अब हामी अब गाडीलाई धकेल्न सकिएन। गाडी धकेल्न नसकेपछि हामी गाडीलाई अलिकति अलिकति तल चाहिँ राख्यौँ र हामी हिँड्दै आयौँ। ल है, ए ल है, हिँड्दै आयौँ हामी।
बाहिर आऊ।
अब यो कुडे पुगे नि पुगिन्छ, डाँडो डुबे नि पुगिन्छ, कराईमा पुगे नि पुगिन्छ। अब हिँड्नै हिँड्यो है। ल अब रातभरि कता गइन्छ थाहा छैन। यसरी चाहिँ एउटा अविस्मरणीय यात्रा हुँदैछ हाम्रो सुर्खेतको होइन। के गर्ने अब, किन रुन्छस् मङ्गलले, आफ्नै ढङ्गले भन्थे हो रहेछ। ल अब हामी तेस्रो उकालो तेस्रो घुम्ती आउँदैछौँ है।
ल हामी तेस्रो घुम्ती आइपुग्यौँ। यो यहाँदेखि अझै 17वटा घुम्ती छ अरे भनेपछि 12वटा घुम्ती बाँकी छ भनेपछि यता त ठिकै रहेछ बाटो हो, त्यति गरह कटाउन सकिएन। चल त्यो टोलीहरूलाई पर्ख्या घचेर दिन्थ्यो होला। ल आउनुहोस् है, यति बेला 11 बजेको समय छ है, 12 बज्न 2 मिनट छ। यतिखेर हामी पुर्खाले त टेके कि टेकेनन्, हाम्रा जिजु बाजेले समेत, जिजुको सिजु, सिजुको चेप्जुले समेत पाइला नटेकेको ठाउँ हामी आउँदैछौँ। पऱ्यो अँध्यारो केही निसम्म छ है। यति बेला चाहिँ हामी यो सुर्खेतको हामी जहाँ पुग्ने हो त्यो गाउँका साथीहरूले हामीलाई रिसिभ गर्न आउनुभएको छ 3जना। अझै यहाँदेखि अझै 2 घन्टा समय लाग्छ भनिएको छ।
अनि त्यहाँ खाएर गाडी चलाएर ट्राई गरेँ, अलिकति ठेलठाल गरेँ, अनि माथि
ननिदामै बल्ल त हामी अलि तेर्सो 17वटा घुम्ती उकालो काटेर बल्ल हामी यहाँ बल्ल तेर्सो तेर्सो आयो। यहाँ केही समय अलिक केही परपछि चाहिँ ओह्रालो रहेछ।
डाँडा घुम्तीको डाँडा पनि हिँड्ने डर लाग्छ।
त्यो ठाउँमा त तिमीलाई थाहा भएको भयो त, त्यो बाटो भनेको तिमीलाई थाहा भएको भयो।
थाहै थिएन मलाई त दाइले लिएर हिँडेको।
यो बाटो भनेको तिमी फर्स्ट टाइम भएर यस्तो मलाई त थाहा छैन।
यति बेला 1 बजेको छ, रातिको 1। अब हामी 5 घन्टापछि अब अझै यहाँदेखि अझै 2 घन्टा लाग्छ भन्ने कुरा छ। भनेको 1 2 3 बजे हामी त्यो ठाउँमा पुग्नेछौँ। तर मेरो ज्वाइँ हिँड्न नसक्नुहुने भएको हुनाले बिचमा कहीँ बास बस्ने कि भन्ने कुरा छ। यहाँ वरपर कहीँ घरहरू रहेन रहेछ। भेनाजु निद्रा छ? 1 बजे छ रातिको।
मलाई छैन 12 बजे।
12 बज्यो। हामी कति उकालो चढ्यौँ। ओहो, देखिरहेको यो पिलपिल बत्ती बलिरहेको ठाउँमा हो हामी। ल है ल, हामी सुर्खेतको यात्रा चाहिँ गरिरहेका छौँ।
ब्रेकर छ।
यो यस्तो बाटो बनाउने ड्राइभरहरूलाई पनि कति ठाउँमा गाडी भिडले पल्टाएको नि होइन, त्यो देखाएको कि।
आज छैन।
तपाई यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल कञ्चन खबरलाई सब्सक्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।